यसो गर है, अहिले अल्छिन्छ नि।
मेरिङदेन गाउँपालिकाका अध्यक्ष, नेपाल शेर्पा सङ्घ मेरिङदेन गाउँपालिकाका अध्यक्ष तथा पूर्व मेरिङदेन गाउँपालिका वडा नम्बर 1 थिङलाबुका वडा अध्यक्ष लाक्पा तेम्बा शेर्पाज्यू।
धन्यवाद उद्घोषकज्यू। आजको यस 2152 सिंह म नेपाल शेर्पा सङ्घ ताप्लेजुङ जिल्ला कार्य समितिको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा दिदीबहिनीहरूलाई म नेपाल शेर्पा सङ्घ मिरिङदेन गाउँ कार्य समिति अध्यक्षको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण पनि यहाँको एउटा फुल हो। त्यसकारण हाम्रो एउटा आफ्नै गर्विलो इतिहास, आफ्नै खालको धर्म छ, आफ्नै वेशभूषा, आफ्नै भाषा र लिपि छ। त्यो भाषा भन्ने उद्देश्यका साथ यो लोसार शुभकामना आदान प्रदान कार्यक्रमले आज ताप्लेजुङ जिल्लाका शेर्पा कार्य समितिको अध्यक्षज्यू लगायत विद्यार्थी सञ्चार त्यसै गरी हिमालयन सांस्कृतिक केन्द्रलाई म मोरी लोप हुँदै गइरहेको छ। वेशभूषाहरू लोप हुँदै गइरहेको अस्तित्व पनि मासिँदै जान्छ। त्यसकारण हाम्रो अस्तित्वलाई जगेर्ना गर्नु नै हाम्रो संस्कार संस्कृति हो भन्नु नै नयाँ साल हो। त्यसकारण यो नयाँ वर्ष सँगसँगै हामीले चाहिँ यो चाडपर्व पनि मनाउँदै आइरहेका छौँ। हाम्रा अग्रजहरूले कुनै पनि प्राणीहरूको एउटा उत्पन्न न केवलकाल र केवलकाल निर्माण पक्ष बीचको एउटा विवादका कारण यहाँ उत्पन्न फेरि सारिएर आज पूर्ण रूपले सञ्चालन गरेको छ र ढिलै भए पनि तपाईँहरूले यो कार्यक्रमले पुनः सञ्चालन गरेकोमा यहाँहरूलाई धन्यवाद।
उपस्थित आमा बुवाहरूलाई आफ्नो आफ्नो लाइनमा सहभागी भइदिनु लागि म अनुरोध गर्न चाहन्छु। यो हाम्रो सद्भाव र्यालीमा यहाँहरू उपस्थित हुन सक्नुहुनेछ र लाइन व्यवस्थापन गरिदिनु हाम्रो विद्यार्थी स्वयंसेवक साथीहरूले। सम्पूर्ण नगरवासी, जिल्लावासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी उपस्थित महानुभावहरू हाम्रो र्यालीमा सहभागी हुने टाढा टाढाबाट आउनुहुने हाम्रा शेर्पा समुदायका साथीहरू लगायत अन्य जति पनि साथीहरूलाई हाम्रो यो र्याली अब यो धर्मगुरुभन्दा पछाडिको लाइनमा लाइनबद्ध रूपमा लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यो सद्भाव र्याली तोकमे डाँडामा रहेको बौद्ध स्तूपको परिक्रमा पश्चात होटल जामुनमा आएर चाहिँ हाम्रो कार्यक्रम शुभकामना आदान प्रदान कार्यक्रम आजको कार्यक्रमलाई।
सञ्चार समूह ताप्लेजुङको संयुक्त आयोजनामा आज हामी 2152औं सिंहमो कोकमी डाँडाको बौद्ध स्तूप परिक्रमा पश्चात हामी होटल जानुइनमा गएर चाहिँ हाम्रो यो कोण सभामा परिणत हुनेछ। हाम्रो यो आजको शान्ति सद्भाव कोण सभा होटल जानुइनको प्राङ्गणमा हुनेछ। जिल्लामा शान्ति स्थापना गर्नको लागि र विश्वमा शान्ति स्थापना होस् भन्ने मुख्य उद्देश्यका साथ हामीले यो लोसार विशेष सद्भाव शान्ति र्याली गरिरहेको छौँ र सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो यो माघ 15 गते तमुलोसार, त्यसै गरी फाल्गुन र 30 15 माघ 15 सोनाम लोसार, त्यसै गरी फाल्गुनको 16 गते।